ल गाइस, हामी फाइनली आइपुग्यौँ हामी खरबुजा तरबुजा बारीमा खेती गरिरहनु भएको छ उहाँले। उहाँ खेती गर्ने मान्छे चाहिँ अगाडि अगाडि हुनुहुन्छ दाजु। सो गाइस, अब हामीले भनेको थियो तपाईँलाई खरबुजा तरबुजा देखाउँछ भनेर। हेर्नुहोस् है, यस्तो छ है हेर्नुहोस् यहाँनिर। सो गरे के हुँदैन, नेपालमै गरे के हुँदैन भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। ल हेर्नुहोस् यहाँ, किनभने हामीले चाह्यो भनेदेखि कृषिमा एकदमै राम्रो प्रगति उन्नति गर्न सक्छौँ। किनभने नमस्कार है सबैजना नमस्कार, होलसेलमा सबैलाई। ल होलसेलमा गरिदिएँ मैले सबैलाई नमस्कार। अनि यहाँ चाहिँ गाई चाहिँ यस्तो चाहिँ ए
ए अब यहीँ आउँछ गाडी।
यो तरबुजा यसरी नै फलिरहेको छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले जति पनि यो उसमा फलिएको छ, एकदमै भारी मात्रामा फलिरहेछ। हेर्नुहोस्, ए हेर्न सक्नुहुन्छ। यो गर्मीको लागि असाध्यै राम्रो।
नफरे
ल हेर्नुहोस् त, हाम्रो त्यहाँ हिमालजीले पनि उठाउँदै हुनुहुन्छ। ए छैन, कुनै कुनै चाहिँ अलिकति त्यो पानीको समस्याले गर्दाखेरि होला।
चाहिँ लगाएर ए पानीको
तर ठिक छ, केही छैन। यतिको चाहिँ बारीमा हुनु भनेको
ए अर्को अर्को त्यो चाहिँ खरबुजै भन्छ नि त्यसलाई चाहिँ,
खरबुजा,
खरबुजै चाहिँ त्यो हो।
खरबुजै चाहिँ त्यो रहेछ। यो तरबुजा भन्छ यसलाई,
यो पोहोर रोपेको थियो मान्छेले यो।
यसलाई तरबुजा भन्छ नि,
तर
यसलाई चाहिँ खरबुजा।
यो खरबुजा,
धेरै जसो कुहिने रहेछ यो।
हो यस्तो खालको कुहिने रहेछ।
यस्तोलाई चाहिँ खरबुजा भन्छ।
खरबुजा यो पनि यो भन्दा अझ तपाईँको कालो भयो भने त्यसलाई चाहिँ प्योर
यस्तो यस्तो फलेको थियो पोहोर।
अझ कालो
खरबुजा।
हजुर। ए
यसलाई चाहिँ ठिकै छ,
पुरै रहेछ त तलतिर पनि।
धेरै राम्रो। हेर्नुहोस्, एकदमै
अब यो एरिया भर्खर टिप्दैछ, अस्ति दुई चार गाडी उताबाट पठाएको,
राम्रो।
ए
यो यतातिर छोएकै छैन।
हेर्नुहोस् त, उतापट्टि साइडमा त छोएकै छैन भन्ने कुराहरू गर्दै हुनुहुन्छ।
अब चाहिँ सुन लाएर अब सुरु स्टार्ट गर्दै रहेछ। आज कतिवटा गाडी
सो गाइस हेर्नु, दुई तिन ठाउँमा थोपा टिप्दै राख्दै टिप्दै राख्दै अनि गाडी आएर चाहिँ लानु हुन्छ अरे। सो गाइस, पाइपहरू सबै बिछाएको छ। अनि यो तपाईँले देख्न सक्नुहुन्छ है।
पोखरी, यो पोखरी एउटा त्यो पोखरी थियो।
दुई तिनवटा पोखरी पनि रहेछ यहाँ।
अब यो पोखरी
यो पोखरी यो पानीको लागि रहेछ, यो खरबुजा पानीको लागि।
हेर्न सक्नुहुन्छ यहाँनिर। यो पानी खरबुजामा लगाउनु पर्ने होइन, ठिक छ।
यसको लागि अङ्कल केही के जुन खरबुजाको लागि यो तरबुजा जब हामीले के अरे सुचारू गर्नको लागि कतिको समस्या र कठिनाइहरू कतिको आयो त यसो भनिदिनु न।
हजुर, यो त ठुल्दाइले भन्नु पर्छ, ठुल्दाइले बोलाएर अहिले
उहाँ चाहिँ पूर्व वडा सदस्य पनि हुनुहुन्छ। अहिले उहाँ खेती किसानमा एकदम लागि परेर उहाँकै नेतृत्वमा यो के अरे खरबुजाहरू तरबुजा खरबुजाहरूको यहाँ व्यवस्थापन गर्नुभएको छ। यसको लागि तपाईँले पहल कसरी गर्नुभएको थियो यसो भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो ठुल्दाई सुखदेवले चाहिँ नि अस्ति भन्नुभएको थियो, परदेशबाट आउनुभएको थियो यो नेपाल टेलिकमबाट।
हजुर
अनि त्यहाँ कुरो पनि राखेको छौँ हामी। यसलाई चाहिँ नि उता माथि छ नि सर, त्यो माथि चाहिँ नि हामी अलिकता थोरै तटबन्धन लाउनु पायो भने, अनि यहाँ चाहिँ तपाईँको लिफ्ट सिस्टम होइन, त्यो बोर्डिङ तपाईँको त्यो बोर्डिङ चाहिँ गएर चाहिँ गर्नु पायो भने यो एरियाले सबै भ्याउँछ यसले, अनि सजिलो हुन्छ।
हजुर
अहिले त अब यो चाहिँ के छ भन्दाखेरि उता माथि मेरो पोखरी छ होइन, त्यो पोखरीबाट चाहिँ नि यतातिर हामी उ गर्छौँ, पानी ल्याउँछौँ।
हजुर ए पानी यता ल्याउनु भएको छ।
हजुर, दाइहरूले त्यस्तो गरी दुःख गर्नुभएको छ अहिलेसम्म चाहिँ।
हजुर धेरै दुःख गर्नुभएको छ।
अझै अलिकता चाहिँ नि तपाईँको बोर्डिङ चाहिँ नि लिफ्ट बोर्डिङ गर्नु पायो भने त्यति दुःख पर्दैन। यहाँ प्रशस्त धान मकैहरू पनि हुन सकिन्छ। अब यो झनै झनै तपाईँको 50-60 बिघा त नमरी नै छ।
हजुर
यहाँदेखि यतातिर चाहिँ ऐलानी हो यो।
यो धेरै
हस्, नमस्कार।
क्षेत्रमा रहेछ।